यदि तपाईको घर, जग्गा, पसल वा चल अचल सम्पत्ति खरिद बिक्री गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला। 9861074663, 9810122290। विश्वासको आधार, समृद्धिको शिखर, रियल इस्टेट खबर। नमस्ते दर्शक महानुभावहरू, आज पनि धेरै सस्तो मूल्यमा रहेका पसल बिक्रीको बारेमा जानकारी दिनको लागि म आइरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ बल्खु चोक रहेको छ। बल्खु चोक चाहिँ प्रहरी बिट निराबाट चाहिँ यतापट्टिको चाहिँ म दृश्य देखाउन चाहन्छु, तपाईँलाई चाहिँ देखाउन चाहन्छु। यो यतापट्टिको यो रहेको छ, यो चोक रहेको छ। यो चाहिँ किर्तिपुर जाने को मुख्य चाहिँ चोक रहेको छ। किर्तिपुरबाट आउने चाहिँ त्यो बाटो रहेको छ। यो बल्खु चोकैमा रहेका अत्यन्तै आकर्षक यस जग्गा चाहिँ बिक्रीमा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यसमा चाहिँ तपाईँको करिब करिब चाहिँ यसमा 32 फिट बाटोले चाहिँ टच भएका यो आकर्षक चाहिँ पसल बिक्रीमा रहेको छ। यसको बारेमा सम्पूर्ण डिटेल जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँलाई देखाउनको लागि म जाँदैछु। यस चाहिँ यो बाटो रहेको छ, यो चाहिँ किर्तिपुर जाने बाटो रहेको छ, मेन बाटो। र यस बाटोले नै टचिङ भएका अत्यन्तै राम्रो र आकर्षक मूल्यमा चाहिँ बिक्री रहेको म पसल देखाउनको लागि गइरहेको छु। पसल रहेको छ कस्मेटिक पसल रहेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। यो अगाडिपट्टिको म दृश्य देखाउनको लागि म आइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यसमा यो चाहिँ कस्मेटिक एन्ड ब्युटी पार्लर चाहिँ अत्यन्तै राम्रो चलेको चाहिँ यो पसल चाहिँ बिक्रीमा रहेको छ दर्शक महानुभावले। अब म देखाउँछु यसमा चाहिँ यो बल्खु चोक भयो, यो चाहिँ यतापट्टिको चाहिँ जुन ट्राफिक बिट रहेको छ र यतापट्टि चाहिँ म देखाउन चाहन्छु तपाईँलाई चाहिँ यतापट्टिको चाहिँ यहाँ रहेको छ, यतापट्टि आउने यो बाटो रहेको छ। यो बाटो चाहिँ किर्तिपुर जाने बाटो रहेको छ। किर्तिपुर जाने बाटोकै दो बाटोमै यहीँबाट यतापट्टिको अलिकति चाहिँ भित्र रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो अब देखिन्छ तपाईँले चाहिँ यही पसल रहेको छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहीँ अगाडिको चाहिँ पसल रहेको छ। अब म जाँदैछु तपाईँहरूलाई चाहिँ यस पसलभित्र चाहिँ के के कस्ता चाहिँ दृश्यहरू छ त, के के कस्ता चाहिँ यसमा सामानहरू रहेको छ त भन्ने विषयमा म जाँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ यही पसल रहेको छ। यसमा चाहिँ आँखा जाँच चस्मा पसल भनेर लेखेको अलिकति माथि चाहिँ बोर्ड हेर्न सक्नुहुन्छ तपाईँले। म अगाडिपट्टि नै आइरहेको छु। यही पसल रहेको छ। तपाईँले कस्मेटिक एन्ड ब्युटी पार्लर भन्ने चाहिँ यो चाहिँ पसल बिक्रीमा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ। अब त्यसपछि म जाँदैछु यसमा चाहिँ माथि चाहिँ यो पसलभित्र म जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ। अब यही पसल चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ र मुनि चाहिँ यस प्रकारको देख्न सक्नुहुन्छ। र यो पसलमा जाने चाहिँ यसमा चाहिँ खुड्किला जस्तो चाहिँ यसमा भर्याङ राखिएको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। यो मुनि होइन र बाटोकै लेभलमा रहेको छ, बाटोभन्दा अलिकति चाहिँ माथि उक्लेको छ। म अब जाँदैछु तपाईँलाई चाहिँ देखाउनको लागि यो माथि चाहिँ पसल देखाउनको लागि म आइपुगेको छु यो पसलमा। तपाईँले हेर्न सक्नुहुन्छ यो पसल, यस पसल रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यस पसल। र यस पसल रहेको छ काठमाडौँ महानगरपालिका बल्खु चोक र किर्तिपुर जाने बाटोको ठ्याक्कै दो बाटोमै रहेको छ। यही पसलबाट चाहिँ यस्तो प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। र यही पसलको बाट चाहिँ म तपाईँलाई चाहिँ देखाउँदैछु यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ तपाईँले। र यही पसल रहेको छ, बिक्री गर्न लाग्नु भएको छ। यो एकदमै आकर्षक मूल्यमा, एकदमै राम्रो मूल्यमा चाहिँ यो पसल बिक्री हुँदैछ। तपाईँले चाहिँ लिन सक्नुहुन्छ। यो पसलको लागि चाहिँ मैले कन्ट्याक्ट नम्बर पनि छोडेको छु, त्यो कन्ट्याक्ट नम्बर तपाईँले कल गर्न सक्नुहुन्छ। यो चाहिँ कस्मेटिक पसल रहेको छ। यो मा चाहिँ विभिन्न प्रकारका चाहिँ सामानहरू, कस्मेटिक सम्बन्धी सामानहरूदेखि लिएर फ्यान्सी सामानहरू पनि, धेरै सामानहरू पनि राखिएको छ। दर्शक महानुभावहरूले हेर्न सक्नुहुन्छ यसमा। र यो चाहिँ कोठा पनि अलि फराकिलो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टिको कोठा पनि हेर्न सक्नुहुन्छ, भित्रपट्टि पनि स्पेस रहेको छ, यता बाहिर पनि स्पेस रहेको छ। दर्शक महानुभावहरूले हेर्न सक्नुहुन्छ यसमा सामानहरू यस प्रकारले चाहिँ राखिएको छ। दर्शक महानुभावले तुरुन्तै हेर्न सक्नुहुन्छ यसमा। र यस प्रकारको सामान रहेको छ। यो पसल चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। दर्शक महानुभावहरूले चाहिँ यो पसल लिन सक्नुहुन्छ। र यस पसलबाट चाहिँ हेर्दाको दृश्य, बाहिर चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। र यस पसल रहेको छ तपाईँको चाहिँ पसल र दैनिक व्यापार मात्र यसमा चाहिँ तपाईँको करिब चाहिँ 5 देखि 6 हजारमा हुन्छ न्यूनतममा, बढीमा चाहिँ तपाईँको चाहिँ 8-9 हजार पनि हुन्छ। र त्यसपछि पसलको भाडा चाहिँ मासिक चाहिँ 17,000 रहेको छ। यसमा मिलाएर पाउनुहुन्छ, यसमा पनि 17,000 भन्दा पनि घटीमा चाहिँ मिलाएर पाउनुहुन्छ। बल्खु चोकैमा रहेको छ, यो चाहिँ किर्तिपुर जाने बाटोको चोकैमा रहेको छ, पेट्रोल पम्प नजिकै रहेको छ यो चाहिँ।
किर्तिपुर जाने बाटो नजिकै त्यहाँ र चोकमा चाहिँ एउटा पेट्रोल पम्प रहेको छ। पेट्रोल पम्प नजिकै रहेको चाहिँ आकर्षक पसल चाहिँ कस्मेटिक पसल बिक्रीमा रहेको छ। र यसमा पसलमा भएका सुविधाहरू चाहिँ बाथरुमको पनि यसमा व्यवस्था रहेको छ र 24 घन्टा पानीको पनि सुविधा रहेको छ यसमा। र पसलमा भएका आइटमहरू चाहिँ कस्मेटिक सामानदेखि चाहिँ फेन्सी सामानहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यसमा आइटमहरू चाहिँ मैले देखाइरहेको छु तपाईँलाई चाहिँ। र त्यसपछि यो चाहिँ पसल चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। दर्शक महानुभावलाई तुरुन्तै चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै प्रकारका सामानहरू राखिएको छ यसमा। र त्यसपछि यस पसल चाहिँ अलि ठुलै रहेको छ, अलि चाहिँ फराकिलो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र बल्खु चोकैमा रहेको पेट्रोल पम्प निर चाहिँ किर्तिपुर जाने बाटोको छेउमा र चोकमै रहेका यो एकदमै चलेको चाहिँ पसल चाहिँ बिक्री गर्न लागेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यो पसल चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ, तपाईँले लिन सक्नुहुन्छ। यस पसल चाहिँ तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुन्छ र अत्यन्तै आकर्षक मूल्यमा, अत्यन्तै राम्रो मूल्यमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ यो पसल। र यो पसलमा चाहिँ के के चाहिँ सामानहरू रहेको छ त भन्ने विषयमा चाहिँ म गइरहेको छु। र यस पसलबाट चाहिँ यतापट्टिको म दृश्य पनि खिच्छु र बाहिरपट्टिको चाहिँ दृश्य यस प्रकारको देख्न सक्नुहुन्छ। यस पसलबाट चाहिँ यसमा रहेको छ यो बाटो चाहिँ, यो बाटो रहेको छ बल्खु चोक रहेको छ। यो चाहिँ किर्तिपुर जाने चोक रहेको छ, यो चोककै अगाडि रहेको छ। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यस पसलभित्र चाहिँ के के चाहिँ सामानहरू रहेको छ त भन्ने विषयमा पनि म थोरै देखाइरहेको छु। भिडियो लामो भए पनि केही पनि छैन। भिडियो जुन चाहिँ पसलका बारेमा सम्पूर्ण जानकारी पाइसकेपछि तपाईँले कल गर्न सक्नुहुन्छ। दर्शक महानुभावले यसमा केही पनि दुविधा लिनु पर्दैन। मैले चाहिँ यसमा चाहिँ प्रोडक्टहरू चाहिँ के के छ त, सामानहरू के के छ त, कुनै पनि पसल लिनका लागि चाहिँ त्यो पसलमा भएका सामानहरू के के छ त भन्ने विषयमा चाहिँ हामीले चासो हुनुपर्छ र बुझ्न आवश्यक रहेको छ हैन। त्यसो भएको कारणले गर्दा मैले चाहिँ देखाउनको लागि म आइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यस पसलमा चाहिँ धेरै सामानहरू रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभाव। यसमा चाहिँ कोठा पनि, यो पसल कोठा पनि अलि ठुलै रहेको छ। यहाँ चाहिँ तपाईँको जुन किर्तिपुर जाने रोडबाट पेट्रोल पम्पबाट अलिकति यतापट्टि पेट्रोल पम्प नजिकै रहेको यो पसल चाहिँ आकर्षक मूल्यमा चाहिँ बिक्री रहेको छ। यसमा चाहिँ कति रहेको छ त, यो पसलको चाहिँ मूल्य कति छ त, कति मूल्याङ्कित गरेको छ त भन्ने विषयमा एकछिनपछि म खुलाउनै गइरहेको छु। यसमा करिब करिब यसमा चाहिँ 32 फिट बाटो चाहिँ छोएका रहेको छ। यो चाहिँ तपाईँको चाहिँ रिङ रोडबाट ठ्याक्कै चाहिँ बल्खु चोकैमा रहेको चाहिँ पसल रहेको छ। तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेसम्मकै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ यो पसल र तपाईँले चाहिँ यस पसलका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस पसलमा रहेका प्रोडक्टहरू पनि म देखाउन गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यस पसलमा भएका चाहिँ प्रोडक्टहरू यस प्रकारको रहेको छ र भर्खर मात्र चाहिँ यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ यसरी चाहिँ व्यापार भइरहेको देखिन्छ। तपाईँले चाहिँ यसमा मानिसहरू त्यति नभए पनि यहाँ चाहिँ किन बेच्न लाग्नु हो भने तपाईँको चाहिँ यसमा दुई दुईवटा पसल भएको कारणले गर्दा एउटा पसललाई चाहिँ एउटा टाइम दिन नसकेको कारणले गर्दा, यो पसललाई टाइम दिन नसकेको कारणले गर्दा यो पसल चाहिँ बिक्री गर्न लागेको छ। दैनिक रूपमा एकदमै राम्रो चाहिँ व्यापार भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यस प्रकारको चाहिँ तपाईँको चाहिँ यसमा प्रोडक्टहरू राखिएको छ यसमा र सामानहरू राखिएको छ। र दैनिक व्यापार चाहिँ यसमा चाहिँ कम्तीमा तपाईँको चाहिँ 5देखि 6 हजारसम्म चाहिँ दैनिक व्यापार हुन्छ यो पसलमा, तपाईँले हेर्न सक्नुहुन्छ। र यस पसलभित्रबाट चाहिँ खिच्दा बाहिरको दृश्यहरू यस प्रकारको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडी आइरहेको आइरहेको हुन्छ, यसमा हेर्न सक्नुहुन्छ तपाईँले। यो पसल तुरुन्तै बिक्रीमा रहेको छ। दर्शक महानुभावले यस पसललाई चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेसम्मकै धेरै सस्तो मूल्यमा रहेका पसल, चलेको पसल र बल्खु चोकैमा रहेको पसल यो चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो पसल लिँदा एकदमै फाइदा हुनेछ तपाईँले, किनभने यसमा चाहिँ बल्खु चोकैमा भएको, काठमाडौँको चोकैमा भएको यो चाहिँ एकदमै चाहिँ चलेको पसल रहेको छ। दर्शक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो पसल लिनका लागि चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यसमा चुरादेखि लिएर कस्मेटिक सम्बन्धी सम्पूर्ण आइटमहरूदेखि फ्यान्सी सम्बन्धी आइटमहरू पनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसबाट नै यसमा चाहिँ धेरै राम्रो र आकर्षक मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। फेरि पनि म भन्न गइरहेको छु, यो पसल रहेको छ काठमाडौँको महानगरपालिका बल्खु चोक नजिकै रहेको छ। यसमा चाहिँ किर्तिपुर जाने दोबाटोमै रहेको छ, बाटोको दोबाटो रहेको छ। त्यहाँ चाहिँ एउटा पेट्रोल पम्प रहेको छ। पेट्रोल पम्प निरको एउटा राम्रो आकर्षक पसल चाहिँ बिक्रीमा रहेको छ। दर्शक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँको चाहिँ पसलमा चाहिँ दैनिक व्यापार न्यूनतममा चाहिँ 5देखि 6 हजार मात्र हुन्छ र यसमा पसलको भाडा चाहिँ मासिक 70,000 रहेको छ। 70,000 भनेको एउटा कमी नै हो तपाईँको, यसमा मिलाएर पाउनुहुन्छ तपाईँले चाहिँ। र त्यसपछि आएर यसमा चाहिँ पसलमा भएका आइटमहरू चाहिँ कस्मेटिक सामानदेखि फेन्सी सामानहरू पनि रहेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। अनुमानित मूल्याङ्कन चाहिँ रहेको छ यो 50को 5 लाख रहेको छ, तर यसमा नेगोसिएबल रहेको छ, अलिकति मिलाएर भए पनि चाहिँ पसल चाहिँ बिक्री रहेको छ, मिलाएर पाउन सक्नुहुन्छ। यही दोबाटोमै रहेको छ। यहाँबाट चाहिँ हेर्दाखेरि यस प्रकारको दोबाटो देख्न सक्नुहुन्छ। र यो पसलका लागि चाहिँ सम्पर्क नम्बर रहेको छ 9841 तपाईँको 26 51 र 56 भयो र 9849 47 45 र 49मा रहेको छ। र पसलवालाको नाम चाहिँ रोशनी कस्मेटिक पसल रहेको छ। रोशनी कस्मेटिक पसल रहेको छ। पसलवालाको नाम चाहिँ रोशनी रहेको छ। तपाईँले चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ यस पसलका लागि। पसलमा भएका प्रडक्टहरू सबै मैले देखाइसकेँ, तुरुन्तै सम्पर्क गर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँले यदि तपाईँको घर जग्गा पसल बिक्री गर्नुपर्ने छ भने हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ।